हेलो एभ्रिवान, र हामी चाहिँ ह्रस्व दीर्घ फिल्म हेर्नको निम्ति गइरहेछौँ र यो फिल्म कस्तो बनेको छ त्यस्तै नै प्रतिक्रिया म दिनेछु। र म वान स्टप मलको अगाडि छु यति बेला। र फिल्म कस्तो बनेको छ त्यो अनुसारको तपाईँहरूलाई म प्रतिक्रिया दिनेछु। माथि क्युएफएक्स छ, हामी जाँदैछौँ ह्रस्व दीर्घ निता ढुङ्गानाको फिल्म।
खै त्यो सिङ्गल सिट यता जोडीहरू जानु।
छक्कामा छाता, पन्जामा टेबल पाइन्छ फ्रीमा। त्यसैले मोलको प्रिमियम फाइबर क्युब भित्राउनुहोस् घर घरमा।
नेपालमा अनलाइन युगको सुरुवात सँगसँगै नागरिक पत्रकारिताको अभियान सहित परिवर्तनको संवाहक बन्यो।
ह्रस्व दीर्घ आज चस्मा लाएर हेरिदिनुपर्छ।
सारङ्गीले के साह्रो उ गरेको, दुईवटा सो मात्रै रहेछ यार रसोईतिर।
अचम्मै गरेको सारङ्गी, त्यस्तो चल्ने खालको फिल्म पनि होइन नि।
फिल्म पनि रहेन रहेछ यार, मलाई पनि ठिक लागेन हौ।
त्यही त। बिहानको so first day first show 7:15 को सो।
एडभेन्चर एक्सपिरियन्स गर्ने पालो तपाईँको।
र फाइनली गाइज हेरिसक्यो ह्रस्व दीर्घ, भर्खरै निस्किँदैछु। फिल्म एकदम राम्रो बनेको छ र हेर्नुपर्ने फिल्म हो, सबैजनाले एकपल्ट हेर्नु होला। यही नै म छोटो रिभ्यू अहिलेको लागि, र पछि चाहिँ म पुरा रिभ्यू पनि गर्नेछु। र फिल्मले तपाईँहरूलाई इमोसन पनि गराउँछ, इन्टरटेनमेन्ट पनि दिन्छ र फिल्म एक किसिमको राम्रै छ, राम्रो कोसिस गरिएको छ। र निता ढुङ्गाना र उनको टिमलाई म सल्युट गर्छु। बलिउडको आर्टिस्टहरू अनि साउथको आर्टिस्टहरू पनि हुनुहुन्छ र एकदमै राम्रो तरिकाले प्रस्तुत गरिएको छ। र यसको बाँकी पुरा रिभ्यू चाहिँ एकदमै डिटेल्समा गएर चाहिँ म विशेष भिडियो नै बनाउने छु र त्यसमा नै तपाईँहरूलाई जानकारी गर्नेछु। अहिलेको लागि यति भन्न चाहन्छु कि तपाईँहरूले एकपल्ट हेर्दा हुन्छ यो फिल्म है, सबैजनाले हेर्ने कोसिस गर्नुहोला। त्यस्तो बोरिङ पनि छैन, कुन कुन ठाउँमा छ त्यो म तपाईँहरूलाई पुरा रिभ्यूमा चाहिँ भन्नेछु। अहिलेको लागि चाहिँ यति नै भने, हेर्न सक्नुहुन्छ है त। Thank you so much.